यो राजावादीको हर्कतकै कारणले गर्दाखेरि मान्छेले राजा होइन रवि भन्न थालिसक्यो। राजा होइन रवि। अब रवि लामिछाने 77 जिल्लामा चाहिँ मेची महाकाली अभियान गर्दैछन्। दुर्गा प्रसाईजीले तुरुन्त चाहिँ तपाईँको चाहिँ आत्मसमर्पण गर्नुपर्छ, उनले गिरफ्तारी दिनपर्छ। भोलि भाग्दा भाग्दै इन्काउन्टरमा पर्नु भने के हुन्छ? हातमा हतकडी, खुट्टामा नेल, सबै कुरा भोग्न तयार हुनुपर्छ, अनि पो नेता हुन्छ त। भागेर हिँड्ने पनि नेता हुन्छ त? रात मध्यरातमा स्ट्याटस लेख्दैमा नेता हुन्छ त? टुकुचामा गाड्छु भन्दैमा महान हुन्छ त? सिंहदरबार जलाउँछु भन्दैमा महान हुन्छ? त्यत्रा गोली चलेको रहेछ, 76 गोली चलेको भन्ने छ, 600-700 त अश्रु ग्यास चलेको भन्ने छ। हेर्नुहोस्, हवाई फायर भएको छ।
100 राउन्ड त हवाई फायर थियो
त्यस्तै ठुलो चाहिँ तपाईँको चाहिँ अपूर्णीय मानवीय क्षति हुनुबाट जोगिएको रहेछ त्यो दिन त। किन त्यसरी चाहिँ तपाईँको चाहिँ त्यत्रा गोलीहरू चल्यो? चल्न पर्ने थियो कि थिएन? राज्यको कमजोरी हो कि होइन? पत्रकार जो मारिए उनलाई 5 लाख र अर्का एकजना चाहिँ तपाईँ सर्वसाधारण मारिए उनलाई 3 लाख भनेको राज्यले भन्दा पनि पहिला मिनबहादुर गुरुङले चाहिँ तपाईँको चाहिँ आफूले सोसल रेस्पोन्सिबिलिटी बियर गर्नुभयो। अब राष्ट्रिय गान गाउँदा गाउँदै भिडियो चाहिँ अश्रु ग्यास प्रयोग गर्नु भनेको चाहिँ त्यो राम्रो कुरा होइन। रेबिका खत्री अर्को उनको दाई, हेर्नुहोस् दाईको खुट्टामा गोली छ, उनको चाहिँ तपाईँको चाहिँ खुट्टै छरपष्ट छ, अहिले पनि आइसियुमा छ, जीवन मरणको दोसाँधमा हुनुहुन्छ।
दाइ, उनीहरू त आन्दोलनकारी नै होइन, भित्र कोठामा बस्न गएका
हेर्नुहोस् त, आन्दोलनकारी पनि होइन, आफ्नो कोठामा आउँदै गर्दाखेरि हेर्नुहोस् बाटो क्रस गरेर कोठामा आउँदै गर्दा ढोकैमै गोली लागेको छ दाजुबहिनीलाई। ज्ञानेन्द्र शाहले चाहिँ तपाईँको चाहिँ म सडकमा आउँदैछु, आन्दोलनको नेतृत्व गर्दैछु, आन्दोलन हिंसात्मक बनाऊ भनेर उनले भनेको पनि होइन। यो चाहिँ प्रतिशोध चाहिँ साध्न हुँदैन। फेरि राप्रपाको चरित्र द्वैत छ, छेपारो जस्तो छ, छेपारो जस्तो छ उसको कि सांसद पद छोडेर सडकमा आउन पर्यो क्या, अनि सडक पनि आउँछु राजा पनि ल्याउँछु भन्ने यो त मिलेन नि, मिल्दै मिलेन यो त।
अझै पनि।
अझै रवि लामिछाने नै आइसक्यो, के को ज्ञानबहादुर शाही चाहियो अहिले? हेर्नुहोस्, यस्ता चाहिँ तपाईँको चाहिँ हावादारी कुरा गर्ने मान्छे नेपाली जनताले फेरि पनि विकल्प भनेको रवि लामिछाने नै हो भन्ने ठाउँमा नेपाली जनता पुगिसके। राज्यभन्दा माथिल्लो तहमा गएर राज्यले नदेखेको ठाउँमा पनि मिनबहादुर गुरुङले देखे र उनले राहत दिए। स्कुलको छाना चुहियो मिनबहादुर गुरुङ, स्वास्थ्य चौकी छैन मिनबहादुर गुरुङ। हेर्नुहोस्, बाल हस्पिटल चाहियो 42 करोड मिनबहादुर गुरुङ, फेरि चाहिँ 10 करोड थपेर मिनबहादुर गुरुङ। अनि चाहिँ आन्दोलनको नाममा लखट्न पाइन्छ त?
स्वागत छ।
धन्यवाद, नमस्कार।
अब विभिन्न किसिमका राजनीतिक उतार चढाव नेपालमा भइरहेको अवस्था, अहिले पनि एक किसिमको चरम बिन्दुमा पुगेको राजनीतिक उतार चढाव, जसमा राजा, राज संस्था, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, देशी विदेशी शक्ति लगायत लोकतान्त्रिक गणतन्त्र खतरा अथवा राजा अथवा राज संस्था नभई देश अब बन्दैन भन्ने किसिमको बहस अत्यन्तै चलिरहेको अवस्थामा चैत यो 15 गतेदेखि यता जुन किसिमको अहिलेको एक्सर्साइज विभिन्न किसिमका कुरा आइरहेछन्, यो सँगसँगै अब यो नेपालमा कुन किसिमको राजनीति हुन खोज्दैछ अथवा यस्तो किसिमको आन्दोलन र कुराकानीले स्थायित्व सुखी नेपाली समृद्ध नेपालको अवस्था कसरी जान्छ भन्ने कुराको बहस छ। यसले के देखियो अहिलेको यो दुई चार दिनको प्रकरण, हल्ला खल्ला र विभिन्न किसिमको उतार चढावका कुरा सुन्दाखेरि विश्लेषण गर्नु पर्दाखेरि के भन्न सकिन्छ?
हेर्नुहोस्, मुलुक जर्जर अवस्थामा छ। आर्थिक हिसाबले भन्नुभयो भने पनि त्यही अवस्थामा छ, भौतिक चाहिँ तपाईँको चाहिँ हिसाबले भन्नुभयो भने पनि त्यही अवस्थामा छ, होइन? बाटोघाटो पुल होइन चाहिँ तपाईँको कहीँ कतै पनि चाहिँ बन्न सकेको अवस्था छैन।
शान्ति सुरक्षा कहीँ केही छैन।
रोजगारीको सिलसिलामा अथवा उद्योग धन्दा खोल्ने सिलसिलामा भन्नुभयो भने त्यही परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यति बेला देशभित्र भएका सबै शक्तिहरू मिलेर एकमत भएर अगाडि बढ्नुको विकल्प छैन। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको मैले विज्ञप्ति पढ्दै थिएँ, होइन, उहाँले पनि त्यही कुरा चाहिँ उल्लेख गर्नुभएको छ, सबै मिलेर नै देशलाई अगाडि बढाउनुपर्छ, त्यसको विकल्प छैन। उहाँले सबैको ठाउँ खोज्नु भएको छ त्यहाँ, सबैले जित्ने ढङ्गले, आम नेपाली जनताले जित्ने ढङ्गले, होइन, राजनीतिक दलका नेताहरूले पनि र चाहिँ तपाईँको चाहिँ राजाको हैसियतले पनि उहाँले पनि जित्ने हैसियतले भन्ने कुरा लोकेन्द्र बहादुर चन्दको विज्ञप्तिमा मैले देख्दै थिएँ। पूर्व प्रधानमन्त्री दुई तीन पटक उहाँ पनि हुनुभएको। अब पछिल्लो घटनाक्रम जुन ढङ्गले विकसित भयो, 15 गते दुःखद घटना भयो, होइन, त्यो मानवीय हिसाबले पनि अपूरणीय क्षति भयो, अर्को भौतिक संरचना त्यो आर्थिक हिसाबले पनि अपूरणीय क्षति भयो। जडीबुटी प्रशोधन केन्द्रका करिब 1000 कर्मचारीको रोजीरोटी गुम्यो 6 महिनाको निमित्त, 6 महिनासम्म उत्पादन गर्न नसकिने भनिएको छ। त्यहाँ 20वटा देशमा चाहिँ जाने त्यो औषधि सन्चो लगायतका औषधिहरू अहिले ठप्प छ। हेर्नुहोस्, एउटा देखिएको चाहिँ तपाईँको चाहिँ सरकारी स्वामित्वको जडीबुटी औषधि प्रशोधन केन्द्र थियो, नाफामा गइरहेको थियो पछिल्लो समयमा, त्यो पनि अब चाहिँ ध्वंस भयो। हेर्नुहोस्, त्यति मात्रै होइन, व्यवसायीहरूको समेत व्यवसायमा क्षति हुने ढङ्गले चाहिँ आक्रमणहरू भयो। आजै मात्र मैले चाहिँ तपाईँको चाहिँ अहिले भर्खरै हेर्दै थिएँ, भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङ होइन, जसले यो देशमा व्यापार व्यवसाय जिरो लेभलबाट गरेर ए राज्यलाई कर तिरेर बीसौँ हजारलाई रोजगारी दिएर सोसल रेस्पोन्सिबिलिटी बेहोरेर त्यसलाई बियर गरेर करिब करिब 100 करोडभन्दा बढी स्वास्थ्य क्षेत्रमा हस्पिटल, बाल हस्पिटल, टिचिङ हस्पिटलभित्रका भवनको संरचना लगायत अरू चाहिँ विभिन्न ठाउँमा चाहिँ सहयोग गरेर अरू चाहिँ तपाईँको चाहिँ विभिन्न स्कुलदेखि लिएर अनेक क्षेत्रमा चाहिँ सहयोग गरेर करिब करिब 100 करोडभन्दा बढी उहाँले सहयोग गर्नुभएको छ। त्यति ठुलो दानवीर जुन हामीले एक देशभित्र चाहिँ तपाईँको चाहिँ हाम्रै चाहिँ तपाईँको चाहिँ देशभित्रको व्यापारी हेर्नुहोस् व्यापार व्यवसाय गर्नुभएको छ भने अनि उहाँको त्यो चाहिँ भाटभटेनीमा ढुङ्गा हानेर अनि राजा फर्किने हो त? भाटभटेनीको कतिवटा चाहिँ ढुङ्गा हानेर सिसा फुट्याउँदा चाहिँ राजा फर्किने हो त? त्यहाँदेखि आज उहाँले त्यो प्रश्न चिन्ह उठाउनु भएको छ र उहाँले चेतावनी पनि दिनुभएको छ कि यसरी हुँदैन, यसरी व्यक्ति लक्षित व्यापारी लक्षित गरेर चाहिँ यो व्यवस्था फालिँदैन, अर्को व्यवस्था आउँदैन भनेर भन्नुभएको छ। उहाँले भनेको कुरामा म सत्यता नै के देख्छु भन्दा एउटा व्यापारीले देशैभर चाहिँ भाटभटेनी सञ्चालन गर्नुभएको छ, रोजगारी दिनुभएको छ, कर तिर्नु भएको छ भने उहाँलाई चाहिँ तपाईँको चाहिँ टार्गेट गरेर आन्दोलनकारी त्यो किसिमको वितण्डा दकटी शैलीमा चाहिँ जो गरेको छ त्यो राम्रो भएन। म त के भन्छु भन्दा आज उहाँले त्यहाँ आफ्नो चाहिँ सुरक्षा गार्डहरूलाई पुरस्कृत गरिरहँदाखेरि आफ्नो त्यो सुरक्षा गार्ड अथवा भाटभटेनी परिवारलाई मात्र होइन, उहाँले आम नागरिकको पनि दायित्व ममा छ भनेर पत्रकार जो मारिए उनलाई 5 लाख आर्थिक चाहिँ तपाईँको चाहिँ सहुलियत होइन, र अर्का एकजना चाहिँ तपाईँ सर्वसाधारण मारिए उनलाई 3 लाख भनेको राज्यले भन्दा पनि पहिला मिनबहादुर गुरुङले चाहिँ तपाईँको चाहिँ आफूले सोसल रेस्पोन्सिबिलिटी बियर गर्नुभयो र आफ्नो सुरक्षाकर्मीहरूलाई पुरस्कृत गर्नुभयो, आम नागरिकलाई समेत यो पनि हाम्रै भाइ छोरा हो भनेर सम्झेर क्षतिपूर्ति अथवा राहत उहाँले दिनुभयो। त्यस कारणले गर्दा हो यस्तो दानवीर व्यापारी जसले स्वास्थ्य क्षेत्रमा लगानी चाहिँ तपाईँको चाहिँ सहयोग गरेको छ, हेर्नुहोस् होइन, शिक्षा क्षेत्रमा सहयोग गरेको छ, अरू विभिन्न सामाजिक कामहरूमा चाहिँ करोडौँ सहयोग गरेको छ भने उहाँहरूलाई नै आन्दोलन किन टार्गेट गर्न पर्ने? व्यापारी के यो देशमा बस्नै नहुने हो? के व्यापारीले व्यापार व्यवसाय गरेन पनि हो? यो प्रश्न आज मिनबहादुर गुरुङको मात्रै होइन, अरू व्यापारीको पनि हो। र हाम्रो पनि प्रश्न के हो भन्दा कुनै पनि राजनैतिक आन्दोलनमा यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ तोडफोडका घटनाहरू हुन हुँदैन। यहाँ मिनबहादुर गुरुङमाथि अन्याय भएको छ, करिब करिब चाहिँ तपाईँको चाहिँ 80-85 करोडको क्षति आएको छ, त्यो 85 लाखको होइन, 80 लाख समथिङको क्षति आएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ तपाईँको चाहिँ कमसेकम राज्यलाई कर तिरेको पैसा, भाटोले तिरेको पैसा पनि त चाहिँ तपाईँ सुरक्षाकर्मीको खर्चमा नि गयो होला, रासन पानीमा गयो होला, तलब भत्तामा गयो होला, सुरक्षा त गरिदिनु पऱ्यो नि, कमसेकम व्यापारीहरूको सुरक्षा त गर्नु पऱ्यो। व्यापारीले जनताले कर मात्र तिर्ने त होइन। त्यस कारणले गर्दाखेरि आज त्यो प्रश्न उठेको छ, त्यो प्रश्न जायज छ। म त के देख्छु भन्दा यो देशको एक नम्बरको दानवीर चाहिँ म मिनबहादुर गुरुङलाई देख्छु कि जसले 100 करोडभन्दा बढी त दान दिनुभएको छ। हेर्नुहोस्, आज पनि जनताको छोरछोरी जो दुईजना चाहिँ जनताको छोरा मरे उनीहरूलाई पनि उहाँले 5 लाख 3 लाख चाहिँ राहत दिनुभयो। भनिसके पछाडि अनि राज्य नपुगेको ठाउँमा मिनबहादुर गुरुङ पुगिरहेछन्। भूकम्पमा हेर्नुहोस् मिनबहादुर गुरुङ, बाढी पहिरो मिनबहादुर गुरुङ, हेर्नुहोस् स्कुलको छाना चुहियो मिनबहादुर गुरुङ, स्वास्थ्य चौकी छैन मिनबहादुर गुरुङ, हेर्नुहोस् बाल हस्पिटल चाहियो 42 करोड मिनबहादुर गुरुङ, फेरि चाहिँ 10 करोड थपेर मिनबहादुर गुरुङ। अनि चाहिँ आन्दोलनको नाममा लखट्न पाइन्छ त? यो गर्न हुँदैन। एउटा अर्को कुरो, त्यो आन्दोलनको नेतृत्व गरेको हैसियतले दुर्गा प्रसाई यसरी भागेर हिँड्ने होइन। हेर्नुहोस्, उहाँले आत्मसमर्पण गर्नुपर्छ। अब आन्दोलनमा त्यत्रो क्षति भइसक्यो, मान्छेको ज्यान गइसक्यो, अहिले पनि सिभिल हस्पिटलमा घाइतेको खचाखच छ। हेर्नुहोस्, त्यत्रा गोली चलेको रहेछ, 76 गोली चलेको भन्ने छ, 600-700 त अश्रु ग्यास चलेको भन्ने छ। हेर्नुहोस्, हवाई फायर भएको छ त्यस्तै।
100 राउन्ड त हवाई फायर थियो,
हेर्नुहोस्, त्यहाँ त ठुलो चाहिँ तपाईँको चाहिँ अपूरणीय मानवीय क्षति हुनुबाट जोगिएको रहेछ त्यो दिन त। किन त्यसरी चाहिँ तपाईँको चाहिँ त्यत्रा गोलीहरू चल्यो? चल्न पर्ने थियो कि थिएन? राज्यको कमजोरी हो कि होइन? गृहमन्त्री के हेरेर बस्नु भएको थियो? यो प्रश्न छँदैछ। अहिले पनि हो सामाजिक सञ्जालमा बौद्धिक वर्गले त्यत्रो चाहिँ तपाईँको चाहिँ राज्यले बल प्रयोग गर्न पनि आवश्यकता छ कि थिएन भनेर अहिले पनि छलफल भइरहेछ, सामाजिक सञ्जाल विभाजित भइरहेछ।
प्रहरी प्रशासन कन्ट्रोलभन्दा बाहिर हो त।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले पनि म सुन्दैछु एकजना के खत्री, हेर्नुहोस् उहाँको चाहिँ रेबिका खत्री, अर्को उनको दाई, हेर्नुहोस् दाईको खुट्टामा गोली छ, उनको चाहिँ तपाईँको चाहिँ खुट्टै छरपष्ट छ, अहिले पनि आइसियुमा छ, जीवन मरणको दोसाँधमा हुनुहुन्छ।
रेबिका दाई उनीहरू त आन्दोलनकारी नै होइन, भित्र कोठामा बस्नुभएका,
हेर्नुहोस् त, आन्दोलनकारी पनि होइन, आफ्नो कोठामा आउँदै गर्दाखेरि हेर्नुहोस् बाटो क्रस गरेर कोठामा आउँदै गर्दा ढोकैमै गोली लागेको छ दाजुबहिनीलाई। हेर्नुहोस् यस्तो किसिमको पनि घटना भएको छ। अब राज्यले नियन्त्रण गर्न पर्थ्यो, राज्यले नियन्त्रण गर्न सकेन, त्यो दिन राज्यको भुल भयो। र आन्दोलनको नेतृत्व गर्नेको हैसियतले आन्दोलनकारीहरूको तर्फबाट पनि विज्ञप्ति जारी भएन क्या, विज्ञप्ति जारी हुनपर्छ यहाँ। हेर्नुहोस्, र उहाँहरूले के गर्ने हो हेर्नुहोस्, त्यो गर्नपर्छ चाहिँ। यसरी चाहिँ घरभित्र बसेर अथवा भागी भागी हिँडेर समस्याको समाधान हुँदैन। त्यस कारणले गर्दा दुर्गा प्रसाईजीले तुरुन्त चाहिँ तपाईँको चाहिँ आत्मसमर्पण गर्नुपर्छ, उनले गिरफ्तारी दिनपर्छ र कानुन बमोजिम के सजाय हुन्छ त्यो सजाय हुन तयार हुनुपर्छ। किनभने ऊ रविन्द्र मिश्र र धवल शमशेर त अहिले पनि चाहिँ तपाईँको चाहिँ हिरासतमा हुनुहुन्छ, अरू 100 भन्दा बढी हिरासतमा छन्। हेर्नुहोस्, उनकै पनि दुर्गा प्रसाईकै अभियानमा संलग्न भएका सचिवालयभित्र रहेकाहरूको पनि त अहिले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई पक्राउ गरिएको छ, खोजी गरिरहेको छ, होइन, त्यो देखिएको छ। त्यस कारणले गर्दाखेरि उनी आफू चाहिँ तपाईँको चाहिँ त्यत्रो आन्दोलन व्यवस्थै परिवर्तन गर्छ भनेर आन्दोलन गरिसके पछाडि यसरी चाहिँ तपाईँको भागेर हिँड्नु हुँदैन। यो उनले गल्ती गरे, उनले तुरुन्त गिरफ्तारी दिनुपर्छ। अब कमसेकम हो उनले भनेका छन् कि म त्यति बेला मार्थे, यिनीहरूले गोली हान्थे, त्यही भएर म चाहिँ ज्यान जोगाउन चाहिँ लुकेँ भन्नुभएको छ।
ज्यान जोगाउन हिँडेको।
तर त्यो होइन, अब त उहाँलाई चाहिँ तपाईँको चाहिँ उहाँ भागेकै कारणले बरु चाहिँ त ज्यान जाने स्थिति हुनसक्छ। भोलि भाग्दा भाग्दै इन्काउन्टरमा पर्नु भने के हुन्छ? हेर्नुहोस्, भाग्दा भाग्दै, किन त राज्य संयन्त्र त उहाँलाई खोज्न लागिपरेको छ, राज्यको सबै सुरक्षा संयन्त्र अहिले दुर्गा प्रसाई कहाँ छन् भनेर खोज्ने गर्न लागेको छ।
आज त विशेष कमान्डो फोर्स अगाडि बढ्यो भन्ने।
हेर्नुहोस्, हो कमान्डोको फोर्स अगाडि बढेको छ, हेर्नुहोस् विशेष टोली अगाडि बढेको छ भनिसके पछाडि उनी भाग्नुहुन्छ। भाग्दै गर्दाखेरि झन् उनलाई चाहिँ तपाईँको चाहिँ ठुलो क्षति हुनसक्छ। त्यस कारणले गर्दा उनले तुरुन्त जहाँ हुनुहुन्छ आत्मसमर्पण गर्ने र चाहिँ तपाईँको चाहिँ कानुन बमोजिम सौला बुजुला बेहोरुला भनेर चाहिँ तपाईँको चाहिँ कानुनको परिपालना गर्नु बाहेक उनीसँग अर्को विकल्प छैन। किन भन्दा आन्दोलनको नायक उनी नै हुन्, आन्दोलनको नायक नवराज सुवेदी नै हुन्। अब फेरि चाहिँ आन्दोलनको नेतृत्व जगमान गुरुङ भनेर पनि आइरहेको छ विज्ञप्ति जारी गरेर। तर उहाँहरूको योजनै रहेनछ क्या, कुनै प्लानिङ बिनै चाहिँ तपाईँको चाहिँ आन्दोलन भएको रहेछ भन्ने कुरा अहिले पुष्टि हुन्छ कि 15 गते पछाडि केही पनि हुन सकेन, भागाभाग मात्रै भयो। त्यस कारणले गर्दाखेरि अब आन्दोलन गर्ने भनेर सडकमा निस्किसके पछाडि 62-63को आन्दोलन भयो राज संस्थाको विरुद्धमा, त्यत्रा चाहिँ तपाईँको आन्दोलनकारीको ज्यान गयो। तर यी दलका नेताहरू जो जो थिए नि उनीहरूले सडक छोडेनन्, हेर्नुहोस्, भागेनन् नि उनीहरू। दैनै जसो आन्दोलनकारीको चाहिँ हताहती भएको थियो। तर अब हामीलाई गिरफ्तार गर्छ राज्यले, राजाले लगेर चाहिँ तपाईँको चाहिँ गोलघरमा हाल्छ, अथवा चाहिँ त हामीलाई चाहिँ तपाईँको चाहिँ राजाले चाहिँ तपाईँ चार खुट्टा बाँधेर चाहिँ तपाईँको चाहिँ गोज्छ भनेर त्यति बेलाका चाहिँ नेतृत्व गर्ने नेताहरू कुनै पनि नेताहरू सडक छोडेर भागेनन्। सडकमै आए, भोलिपल्ट पनि लाठी खाए सडकमै आए, अश्रु खाए सडकमै आए। त्यो त मजाक होइन क्या, व्यवस्था परिवर्तन गर्ने कुरा मजाक होइन। र यसरी मजाक रूपमा चाहिँ होइन म एक्लै चाहिँ तपाईँको गाडी कुदाएर गएर चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र छिरेर अथवा बालुवाटारभित्र छिरेर सिंहदरबारभित्र छिरेर चाहिँ व्यवस्था परिवर्तन गर्छु, त्यो सम्भव हुँदैन। त्यहाँ त दसौँ हजार लाखौँ जनताले साथ दिनुपर्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ बिना योजना सडकमा आएको देखियो। हेर्नुहोस्, राज्यले पनि अलिक बढी बल प्रयोग गरेको देखियो, त्यो सबैले भनिरहेकै छन्। हेर्नुहोस्, किन भन्दा आन्दोलनमै नगएका को ज्यान गयो क्या, आन्दोलनमै नगएकाहरू घाइते भएछन्। हेर्नुहोस्, अहिले पनि आइसियुमा छन्। जसले जीवनमै काङ्ग्रेस एमाले माओवादी भनेको नि थाहा छैन, राजावादी भनेको नि थाहा छैन, अर्को को आन्दोलनकारी के हो भनेको थाहा छैन, ऊ चाहिँ तपाईँको चाहिँ अहिले घाइते भएर जीवन र मरणको दोसानमा चाहिँ उसले चाहिँ अहिले हस्पिटलमा बस्नु परेको छ। तिनका आमा बुवालाई कस्तो पीडा होला। हेर्नुहोस्, ठिक छ राज्यले एउटा धर्म निभाएको छ, औषधि उपचारको व्यवस्था गरेको छ, त्यो ठिक छ, तर आन्दोलनकारीको तर्फबाट पनि त त्यो गर्न पर्दैन। आन्दोलनकारीले चाहिँ त्यसको दायित्व लिन पर्दैन, आन्दोलनकारीको पनि त दायित्व होला। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो भने त्यो कर्कलाको पानी जस्तो चाहिँ तपाईँको भयो।
होइन, कर्कलाको पानी जस्तो भइसकेपछि त्यो अडिन सकेन।
नेपालमा मानव अधिकारको कुरा छ क्या, यहाँ डाक्टर भीमबहादुर आचार्यको कुरामा मानव अधिकार आयोग रहनु र नरहनुको औचित्य भएन, यस्ता कुराहरू गर्दा गर्दै फेसबुकमा स्ट्याटस पनि घट्यो भन्ने कुराहरू उहाँले देख्नु भएको छ। अब मानव अधिकारको कुरालाई कसरी लिन सकिन्छ त?
अब हेर्नुहोस्, यहाँ कुरो क्लियर छ, मानव अधिकार भन्ने पनि पार्टीमा विभाजित छ। भीमार्जुन आचार्यको स्ट्याटसमै त्यो क्लियर छ कि उहाँले त कतिसम्म भन्नुभएको छ भन्दा मर्नु त मरिहाले, अब हामी बाँच्नु पनि अर्थ भएन, बाँचेकाले पनि बोल्न सकेनौँ। हेर्नुहोस्, र मानव अधिकार कर्मीहरू पनि कहाँ कुन दुलामा छन्, 12 भाइ मिडियाहरू भन्ने पनि कहाँ छन्, उहाँहरूले पनि त्यो कुरा उठाइदिनु पर्दैन। सम्बन्धित निकायमा पुगोस् भनेर सरकारको ध्यान आकर्षण गराउने कुरादेखि लिएर मानव अधिकारसम्म चाहिँ घचच्याउने कुरा, पत्रकारकै ज्यान गएको छ नि, पत्रकारकै ज्यान गए पछाडि यी 12 भाइहरूले चाहिँ तपाईँको हरेक दिन जसो चाहिँ तपाईँको सम्पादकीय लेखेर मानव अधिकारलाई चाहिँ गुहार्नु पर्दैन, अथवा यी चाहिँ 12 भाइ लगायत अरू जो जो छन् सबै चाहिँ तपाईँको मिडियाकर्मी गएर राष्ट्रिय मानव अधिकार कार्यालय घेराउ गर्नु पर्दैन, त्यहाँ सचेत गराउनु पर्दैन, ध्यान आकर्षण गराउनु पर्दैन, तुरुन्त छानबिन गर भन्नु पर्दैन। जलेर मृत्यु भएको छ पत्रकारको, एउटा दानवीर थियो र चाहिँ तपाईँको चाहिँ मिनबहादुर गुरुङ कमसे कम उनले 5 लाख चाहिँ राहत दिए। हेर्नुहोस्, परिवारलाई केही चाहिँ तपाईँको राहत भयो होइन, काजक्रिया गर्न सम्भव भयो।
राहत
हेर्नुहोस्, उनका बालबच्चाको स्वास्थ्य शिक्षामा चाहिँ तपाईँको त्यसले सहयोग गर्ने भयो। उनको श्रीमतीको सिउँदो पोछ्यो, आमाको काख रित्यो दुवैजनाको, तर बाँचेकाहरूले त त्यो हरेक दिन मरेको जस्तो जिन्दगी चाहिँ बाँच्न त भएन नि। कमसेकम उनले त्यो दुःख पुरा बिजे, राज्यभन्दा माथिल्लो तहमा गएर राज्यले नदेखेको ठाउँमा पनि मिनबहादुर गुरुङले देखे र उनले राहत दिए। तर मिडियाकर्मीले यो कुरा देखेन। हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मानव अधिकारले देखेन, यो कुरा सरकारले देखेन। हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँको अरू बौद्धिक वर्गले पनि देखेन। अब अहिले 15 गते, 15 गतेपछि के हुन्छ भन्दा 16 गते हुन्छ भने जस्तो। हेर्नुहोस्, 16 गते भयो, 17 गते भयो, 18 गते भयो, दिन बित्दै गयो। हेर्नुहोस्, जल्नेको जल्यो, मर्ने मर्यो, भौतिक क्षति हुनेको भयो, व्यक्तिगत रूपमा त्यत्रा त्यत्रा घरहरू चाहिँ ध्वंस भएका छन्। हेर्नुहोस्, गाडी त्यस्तै ध्वंस भएको छ, करिब करिब अरबभन्दा बढीको चाहिँ एकै दिनमा क्षति भएको छ, स्वाहा भएको छ। हेर्नुहोस् त, कतिसम्म गरे चाहिँ तपाईँको चाहिँ नेपाली त चाहिँ तपाईँको कस्तो चाहिँ तपाईँको चाहिँ हरामी जाति रहेछ भन्दा त्यत्रो सिसी क्यामेरा छ, एउटा व्यापार व्यवसाय गरेको मालिकको लिपस्टिकदेखि लिएर नङपालिसम्म चोर्नु भ्याए। हेर्नुहोस्, स्याउको चाहिँ तपाईँको चाहिँ गेडोदेखि लिएर चाहिँ तपाईँको चाहिँ हुस्कीसम्म।
हुस्कीसम्म
ल हेर्नुहोस् त, कस्तो मानसिकता के नेपालीको, कस्तो चोर चाहिँ तपाईँको चाहिँ मानसिकता नेपालीको। हेर्नुहोस्, कहाँनिर मौका पाउँछु र चाहिँ चोरुला भनेर बसे जस्तो पो देखियो। हेर्नुहोस्, अझ एउटा त चाहिँ तपाईँको त्यहाँ आओ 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 खाओ खाओ खाओ, पत्रकारलाई समेत भोला छ खाओ खाओ, भाटिनभित्र छिरो फलफुल खाओ, केटा फलफुल ल्याइदियो।
खाओ खाओ
ल हेर्नुहोस् त, यस्तो गरिरहेछ। यस्तो चाहिँ तपाईँको चाहिँ आतताई यस्तो किसिमको।
फ्रिजै बाहिर ल्याएर चाहिँ आइसक्रिम कसले खाने भने
हेर्नुहोस् त, एउटा चाहिँ तपाईँको चाहिँ त्यो नाश गरेर पायो के। अब हेर्नुहोस् त, त्यहाँ थुनुवाको चाहिँ ड्रेस लाएर अब यिनका शाखा सन्तान 7 पुस्ता समयले अब त्यो छोरी चाहिँ तपाईँको चाहिँ यिनीहरूको छोरी छन् भने छोरी चाहिँ तपाईँ बिहा नहुने भयो। हेर्नुहोस् त, आमा त त्यस्तो चोर्नी छ, भाटभटेनीको स्याउ चोर्नीको चाहिँ तपाईँको छोरी, भाटभटेनीको लिपस्टिक चोर्नीको छोरी, भाटभटेनीको नेल पलिस चोर्नीको छोरी भनिदियो भने के हुन्छ? हेर्नुहोस् त, भाटभटेनीको चाहिँ तपाईँको चाहिँ एउटा तपाईँ हुस्की चोर्नीको छोरो कसले बिहे गर्छ अब त्यहाँ? 7 पुस्तासम्मलाई चाहिँ अनुहार देखाउनु हुने परिस्थिति भयो। हेर्नुहोस्, ती युवाहरू पनि जो जो छन् तिनलाई पनि अब समाजले थुक्छ। हेर्नुहोस्, सबले थुक्ने भयो क्या। यस्तो हरकत जुन ढङ्गले भयो यो हुन हुन्थेन। म फेरि पनि भन्छु, मानव अधिकारले आँखा खुलोस् उसको, तुरुन्त एउटा घटनाको सत्यता छानबिन गर्नको निम्ति मानव अधिकारको टोली हरेक हस्पिटलमा गएर कहाँ कहाँ घाइते छन् हेर्नुहोस्, उपचार राम्रो प्रबन्ध भएको छ कि छैन, राज्यले गरेको छ कि छैन त्यो पनि हेरोस्। राज्यले पनि चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्ने पर्ने ठाउँमा त्यसलाई क्विक अनुसन्धान गरेर चाहिँ तपाईँको चाहिँ को को संलग्न छन् दोषीलाई कारवाही हुनपर्छ। हेर्नुहोस्, र यसरी भागेर लुकेर होइन जनता चोसीलाई सडकमा भिडाएर चाहिँ समस्याको समाधान हुँदैन। समस्याको समाधान खोज्नुपर्छ। समस्याको समाधान खोज्नको निमित्त यो किसिमको कायरतापूर्ण ढङ्गको चाहिँ यो चरणले चाहिँ यो चाहिँ तपाईँको चाहिँ क्रियाकलापले समस्याको समाधान हुँदैन।
तर सरकारले
म यहीँबाट दुर्गा प्रसादजीलाई आह्वान गर्छु कि त्यो अभियानलाई आह्वान गर्छु कि तपाईँहरू भागेर होइन, कानुनी दायरामा आएर सरकारलाई सहयोग गरेर कानुनी राज्यको प्रत्याभूति गराएर चाहिँ तपाईँहरूले अनुसन्धानलाई सहयोग गर्नुपर्छ।
र त्यही अनुसार चाहिँ तपाईँको चाहिँ क्रियाकलाप हुनुपर्छ। होइन भने चाहिँ तपाईँको चाहिँ अब यो राज संस्था अथवा राजा आउँछ अथवा चाहिँ तपाईँको चाहिँ राजा ल्याउँछ अथवा राजा ल्याउने भन्ने अभियान चाहिँ मलाई लाग्छ अब कसैले पनि कसैको मुखबाट पनि यो आउँदैन।
तर ज्ञानेन्द्र शाहले जिम्मा लिनुपर्छ भनेर सरकारले निर्णय गरिसक्यो। उनले उसले परे बयान लिएर चाहिँ कानुनी कठघरामा आउनुपर्छ, यो जिम्मा सबै लिनुपर्छ भनेर पूर्व प्रधानमन्त्री लगायतका प्रधानमन्त्री समेतले भनिसकेपछि त जनताले पत्याउनु पर्यो नि।
अब हेर्नुहोस्, यो कुरामा चाहिँ म प्रतिशोध देख्छु। फेरि ज्ञानेन्द्र शाह सडकमा आएको पनि होइन।
अनि
हेर्नुहोस्, ज्ञानेन्द्र शाहले चाहिँ तपाईँको चाहिँ म सडकमा आउँदैछु, आन्दोलनको नेतृत्व गर्दैछु, आन्दोलन हिंसात्मक बनाऊ भनेर उनले भनेको पनि होइन। यो चाहिँ प्रतिशोध चाहिँ साध्न हुँदैन। फेरि हेर्नुहोस्, बिचरा उहाँ उनी निर्मल निवासमा मजाले बसिरहेछन्, जीवनको उत्तरार्ध छ, 78 वर्ष 79 वर्ष लागिसके होइन। अब अहिले चाहिँ हामीले उनको चाहिँ तपाईँको टाउकामा सबै कुरा थुपारेर होइन अरू चाहिँ उम्किने बाटो गर्नु हुँदैन। राज्य पनि यो घटनाबाट उम्किन पाउँदैन। यो चाहिँ राज्यले चाहिँ एउटा व्यक्तिलाई चाहिँ सबै कुराको दोष थुपारेर आफू उम्किने मेसो हो, यो गर्नु राज्यको चाहिँ तपाईँको चाहिँ राम्रो काम होइन। राज्यले यो गर्नु हुँदै हुँदैन। हेर्नुहोस्, अब जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अब बालेन्द्र शाहको पनि हेर्नु न, उनले पनि चिठी त्यतै काटे। हेर्नुहोस्, ज्ञानेन्द्र शाहकै नाममा काटे, अझै श्री ज्ञानेन्द्र शाह भनेर काटे।
ज्ञानेन्द्र शाहका नाममा।
अब प्रचण्ड, शेरबहादुर देउवा, ओलीले बरु पूर्व राजा भन्छन्, यिनले त पूर्व राजा पनि भनेनन्, आफैलाई राजा भनेर मन रहेछ यिनलाई त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनको पनि अब खुट्टी देखेर चाल पायो ती आम नागरिकले। अहिले सोसियल मिडिया हेर्नुहोस् चाहिँ जति चाहिँ तपाईँको हिजो प्रधानमन्त्रीहरूको चाहिँ विरोध हुन्थ्यो, अहिले बालेन शाहको त्यस्तै विरोध भएको छ। मान्छेले गाडीमा टाँसेको स्टिकर च्यातेर फाले, मोबाइलमा पछि राखेको स्टिकर च्यातेर फाले, घरको भित्तामा चाहिँ राखेको फोटो च्यातेर फाले, जलाएर फाले, त्यस्तो परिस्थिति छ। बालेन शाहले पनि त्यहाँ बुद्धि पुर्याउन सकेनन्, उनले पनि आलो काँचो काम गरे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ म अझै पनि के भन्छु भन्दा राज्य आफू उम्किन पनि पाउँदैन हो र आन्दोलनकारीको तर्फबाट जसले कार्यक्रम चाहिँ आयोजना गरेको छ ऊ पनि फुत्किन पाउँदैन, ऊ पनि उम्किन हुँदैन। हेर्नुहोस्, यी दुवै पक्षले आफआफ्नो ठाउँबाट चाहिँ यो घटनाको जिम्मेवारी लिनुपर्छ। कहाँ कति कमजोरी भएको त्यो कमजोरीको चाहिँ जिम्मेवारी दुवै पक्षले लिनुपर्छ। अब जिम्मेवारी थोरै बढी होला, किन राज्यले पहिला अश्रु ग्यास प्रहार गरेको छ, भिडियोमा त्यही देखिन्छ, सबैले त्यही भनिरहेछन् होइन। अब राष्ट्रिय गान गाउँदा गाउँदै भिडियो चाहिँ अश्रु ग्यास प्रयोग गर्नु भनेको चाहिँ त्यो राम्रो कुरा होइन। अब त्यो त अब चाहिँ तपाईँ गृहमन्त्रीले पनि यो विषयमा छानबिन गर्नुपर्छ, भएको चाहिँ के हो भन्ने कुरा। फेरि यहाँ सोसियल मिडियाको भर गर्ने ठाउँ पनि छैन। फेरि हेर्नुहोस्, सोसियल मिडियामा त जे कुरा पनि फेरि काटकुट पारेर टाँसेर अनेक गरिदिन्छन्, काटकुट गरेर चाहिँ तपाईँको चाहिँ होइन के के प्रयोग गरेका छन्, प्रविधिको प्रयोग गरेर अथवा दुरुपयोग गरेर जे पनि गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई चाहिँ निर्मम भएर र गम्भीर भएर दुवै ढङ्गले चाहिँ राज्यले अथवा चाहिँ आन्दोलनकारीहरूले अथवा कसले आफ्नो ठाउँबाट कसको चाहिँ तपाईँको चाहिँ भूमिका छ उनीहरूले चाहिँ यसको समाधान खोज्नुपर्छ। समाधान नै चाहिँ तपाईँको चाहिँ उपयुक्त बाटो हो, समाधानले नै जितिन्छ। फेरि जनताको छोरछोरी मारेर फेरि आन्दोलन गर्छौँ भनेर चाहिँ तपाईँको चाहिँ अब के हुन्छ भन्नुहोस् त। अब अर्को चाहिँ एउटा नेपाली चेलीको सिउँदो पुछिन्छ, अर्को आमाको काख रित्तिन्छ।
तर राजाको एजेन्डा बोकेको राप्रपालाई यो सरकार, यो पार्टी, यो लोकतन्त्रवादी हो भनेर निषेधको राजनीति गरेको छ देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग परेको झक्काझुक्की पनि देखिएको छ ज्ञानेन्द्र शाहीसँग। उनीहरूको लिङदेनले भनेका छन् ल जेल हालेमा हाल म राजावादी हुँ भनेको छ। तर यो राजा राजावादी हुँ भन्ने शब्दलाई नै यहाँ त एक हिसाबको कठोरता रूप हेर्न थालियो नि त।
यस्तो छ यसमा पनि हेर्नुहोस्, होइन यो चाहिँ अहिलेका गणतन्त्रवादी नेताहरूको यो अहमता हो।
त्यो हुने बित्तिकै एट्याक हानिहाल्यो।
हिजो राज संस्था भइरहँदा पनि गणतन्त्र चाहियो भनेर सडकमा आन्दोलन गरे होइन र, त्यो त गरे हो नि। राजा शिरपेच लाएर बसिरहेको थियो नि गद्दीमा होइन, गणतन्त्र चाहियो हामीलाई भने हो नि, पाएको हो नि त्यति बेला नि। चल्यो गोली चल्यो, मान्छेको ज्यान पनि गयो जानलाई, तर यस्तै घटना त त्यति बेला नि भएको हो नि होइन। तर माननीय ज्ञानेन्द्र साहेबको त्यो हरकत चाहिँ हेर्नुहोस्, उनको त्यो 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 आलो काँचो बुद्धि, त्यो संसदीय अभ्यास थाहै नपाएर प्रधानमन्त्रीले बोल्दा बोल्दा प्याच्च बोल्ने जो छ नि, त्यो चाहिँ उनले म प्रधानमन्त्री भएको भए त त्यहाँ रुलिङ गरेर गलत त्यहाँ निकालिदिन्थे संसद भवनभित्रबाट। हेर्नुहोस्, प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि त्यो गर्न पाइँदैन। हेर्नुहोस्, चाहे मलाई प्रधानमन्त्री मन परुन् नपरुन्, हेर्नुहोस् रवि लामिछाने नै प्रधानमन्त्री थिए र अरू कसैले चाहिँ त्यसरी बोलेको भए पनि हुने त्यही नै हो, त्यो गर्न पाइँदैन। प्रधानमन्त्रीले बोलिन्जेल सुन्ने हो, सुनिसके पछाडि समय लिएर उत्तर दिने हो। हेर्नुहोस्, तर केही चाहिँ सांसदहरू चाहिँ सोसियल मिडियामा भाइरल हुनको निमित्त जे पनि गरिदिने, हेर्नुहोस् आक्रामक भइदिइहाल्ने। त्यस कारण गर्दाखेरि राप्रपाको चरित्र द्वैत छ, छेपारो जस्तो छ, छेपारो जस्तो छ उसको कि सांसद पद छोडेर सडकमा आउन पर्यो क्या।
अझै पनि
हेर्नुहोस्, सांसद पद नै छोड्न नसक्ने, हेर्नुहोस्, अनि सडक पनि आउँछु राजा पनि ल्याउँछु भन्ने, यो त मिलेन नि, मिल्दै मिलेन, यो त लड्डु हुन्छ, त्यस कारण हुँदै हुँदैन। त्यस कारण त पहिला प्रधानमन्त्रीलाई झम्टिनुभन्दा अगाडि ज्ञानबहादुर शाहीले सांसद पदबाट राजीनामा गरेर चाहिँ तपाईँको चाहिँ सडकमा आउनुपर्छ।
बाहिर पत्रकारसँग पनि हानाहानी परेको देखियो, यहाँ वार परिरहेछ
हेर्नुहोस्, त्यति मात्रै होइन, उनले त कसैलाई नगर्ने। हेर्नुहोस्, राजनीतिको रह थाहा छैन, बिचरो। हेर्नुहोस्, अब गफ चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ म भारतको फलानु हतियार कम्पनीमा, सेनाको हतियार कम्पनीमा चाहिँ हतियार गर्नेको चार्टर एकाउन्टेन्ट भनेर गफ पनि दिने। हेर्नुहोस्, चार्टर एकाउन्टेन्ट पास गरेकै होइन रहेछ, हेर्नुहोस्, हावा बोलिदिने। हेर्नुहोस् है, अनि पत्रकारलाई पनि झम्टिने, जसलाई पनि झम्टिने। त्यस कारणले गर्दा यो चाहिँ अराजक प्रवृत्ति हो। यस्ता अराजक प्रवृत्तिको त हामीले चाहिँ कहिले पनि सपोर्ट गर्नु हुँदैन। ठिक छ, कतिपय सन्दर्भमा मुद्दाको सन्दर्भमा हामीले समर्थन गरेकै छौँ, कतिपय मुद्दा चाहिँ राम्रा उठाइरह पनि हुन्छौँ उनले, होइन, हामीले समर्थन गर्दै हुन्छौँ। जस्तै अहिले रासोपाले उनलाई पनि जितेर रासोपाका सांसदहरूले लजिकल्ली मुद्दा उठाएछन्। अहिले ज्ञानबहादुर शाहीको नाम लिनु पनि आवश्यकतै छैन, भुइँमा बिलाइसक्यो नि। हेर्नुहोस्, सोभिता गौतमको अगाडि के को ज्ञानबहादुर शाही, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ तोसिमा कार्कीको अगाडि के को ज्ञानबहादुर शाही, हेर्नुहोस्, सुमना श्रेष्ठको अगाडि के को ज्ञानबहादुर शाही, नाम लिन मिल्छ यिनीहरूको, तुलना गर्न मिल्छ? अझै रवि लामिछाने नै आइसक्यो, के को ज्ञानबहादुर शाही चाहियो अहिले? हेर्नुहोस्, यस्ता चाहिँ तपाईँको चाहिँ हावादारी कुरा गर्ने मान्छे, एउटा देशको सांसद जस्तो मान्छेले फुली लगाएको छ, अर्को एउटा देशको हतियार कम्पनीमा काम गर्थे रे, बिग फोर के फोरमा रे, नाम पनि थाहा छैन, राम्ररी पढ्न आउनु पनि छैन, अस्ट्रेलियन भनेको छ, गफ लाएको छ, होइन, अङ्ग्रेजी आउँदैन भने बरु नेपालीमै भने हुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हो यस्तो चरित्र हो, यस्तै यस्तै चाहिँ अराजक चरित्रको कारणले गर्दाखेरि राजावादी शक्तिहरू क्षीण हुँदै गएको। हेर्नुहोस्, अब अहिले पनि के भयो भन्दा अब एकजना उतातिर फर्किया छ, हेर्नुहोस्, अर्को अर्कोतिर फर्किया छ, अर्को अर्कोतिर फर्किएको छ। अब त हेर्नुहोस् त, अब कसरी उठ्छ आन्दोलन? उठ्छ? अब आन्दोलनको नेतृत्व गर्ने नै देशै छोडेर भागिसक्यो भन्ने खबर आइरहेको छ। कतिपयले दिल्ली पुग्यो भनेका छन्, हेर्नुहोस्, होइन, कहाँ पुग्यो ठेगान छैन।
एकदम।
अब उनी काठमाडौँभित्रै छन् भन्छन्, हेर्नुहोस्, त्यो भनिरहेछन्, उनी स्ट्याटस लेखिरहेछन्। हेर्नुहोस् कसरी स्ट्याटस आयो फेरि उनको स्ट्याटस। अब फोटो कहिले चाहिँ तपाईँको हरिद्वारतिरको आउँछ, हेर्नुहोस्, कोही मिडियाले भारत पुगिसक्यो भन्छ, कसैले दिल्ली नै पुगिसक्यो भनिरहेको छ, के हो, कहाँ पुग्या हो, के पुग्या हो, ठेगान छैन। त्यही गर्दा राज्यले यो विषयमा अनुसन्धान गर्नुपर्छ। र म त अहिले पनि भन्छु, दुर्गा प्रसाईले 24 घन्टाभित्र आत्मसमर्पण गर्नुपर्छ र उनले चाहिँ तपाईँको चाहिँ कानुन चाहिँ बेहोर्नुपर्छ। यो कानुनी राज्य हो, विधिको शासन हो र चाहिँ तपाईँको चाहिँ कानुनले गरेको चाहिँ तपाईँको चाहिँ के हुन्छ त्यो चाहिँ उनले भोग्न तयार हुनुपर्छ।
भनेपछि अब रासोपा जुन रवि लामिछाने अगाडि बढेपछि अब एउटा चाहिँ सडक यात्राको क्रमबाट सुरुवात सँगसँगै एउटा जनताको आवाजमा अब अहिले विभिन्न घाइतेहरूको माझ पुगेर पनि सांसदहरूले गरेका एउटा चाहिँ खरो आवाज हेर्ने हो भने अब रासोपा पछाडि फर्किन सक्दैन।
अब हेर्नुहोस्, यो राजावादीको हर्कतकै कारणले गर्दाखेरि मान्छेले राजा होइन रवि भन्न थालिसक्यो। हेर्नुहोस्, अस्तिबाटै देखियो राजा होइन रवि। अब रवि लामिछाने 77 जिल्लामा चाहिँ मेची महाकाली अभियान गर्दैछन्। हेर्नुहोस्, अब हामीले युवा पुस्ता भनेर चाहिँ हिजोको दिनदेखिबाट कहाँ झालेको, हेर्नुहोस्, र परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर हामीले भनेको, तर उहाँहरू कोही पनि एक ठाउँमा आउन सक्नु भएन। राजावादीहरूको छुट्टै डम्फु छ, हेर्नुहोस्, तछाड मछाड छ। राजा आयो भने म फलाना मन्त्री, म प्रधानमन्त्री, म यस्तो मन्त्री, म यो नियुक्ति भनेर अहिले चाहिँ तपाईँको चाहिँ धारा उद्याएर बसेका छन्। हेर्नुहोस्, बिन्ती पत्र लिएर बसेका छन् क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो आन्दोलन त यसरी नै चाहिँ तपाईँको चाहिँ समाप्त हुनेतिर देखियो। हेर्नुहोस्, बिना प्लानिङको रहेछ, कहीँ कतै चाहिँ तपाईँको योजना देखिएन, यस्तो भाग्रे भएको स्थिति छ। भनिसके पछाडि त अब नेपाली जनताले फेरि पनि विकल्प भनेको रवि लामिछाने नै हो भन्ने ठाउँमा नेपाली जनता पुगिसके। रवि लामिछानेले अस्ति जुन ढङ्गले तिमीहरूले मलाई जीवित छोड्नु नै यो मेरो विजय हो भनेर शङ्ख घोष गरेर अब शनिबार चितवनमा सबै कुरा खोल्छु म उनले भनिरहेछन्। यो सरकार कसरी ढल्यो, कसरी अहिलेको सरकार बन्यो, कसरी मेरो गृहमन्त्रीको पद गयो, कसरी मलाई चाहिँ 4 जिल्ला घुमाइयो, मध्यरातमा कहाँ कहाँ लग्यो, दास ढुङ्गाको बाटो नै मध्यरातमा किन ल्याइयो, यी सबै कुरा म खोल्छु उनले भनेका छन्। यी सबै कुरा खोलिसके पछाडि अब आम नेपाली जनताले त्यो कुरा मनन गर्छन्।
मनन गरिसके पछाडि अब यो देशको अन्तिम विकल्प भनेको रवि लामिछाने नै हो भन्ने ठाउँमा नेपाली जनता पुग्छन्। किन भन्दा बालेन शाहले पनि आफ्नो धोती आफैले खोलिहाले। हेर्नुहोस्, अलि विश्वास थियो, हामीले पनि चाहिँ समर्थन गरिदिएको एकताका, तर उनले चाहिँ तपाईँको चाहिँ अब जिन्दगीमा हेर्नुहोस् त्यो लाज ढाक्न नसक्ने गरी आफ्नो धोती आफैले खोले। अब टुकुचामा लगेर गाड्छु भनेको थिएँ, अब आज मैले टुकुचा यसो हेरेर आएँ, कोही पनि गाडा देखिनँ। हेर्नुहोस्, समय त गुज्रिसक्यो, कसलाई गाड्छु भने हो टुकुचामा। हेर्नुहोस्, टुकुचा हेरेर आएको मैले, हेर्नुहोस् त्यो जय नेपालबाट टुकुचा हेरेर आएको, कहीँ कसैलाई कतै गाडेको देखिनँ मैले। अब के गरे
होइन, रवि बादल मिल्नुपर्छ भन्ने थियो नि एजेन्डा, एउटा माहौल, त्यो सकियो अब।
होइन, थियो त त्यो थियो त। हेर्नुहोस् कहाँ बाँकी के छ भन्नुहोस् त। अब यो जे पाए त्यही बोल्ने मान्छेलाई रवि लामिछाने हेर्नुहोस् त कसरी चाहिँ तपाईँको समय भइरहेछन्। अस्ति कुलमान घिसिङलाई चाहिँ बर्खास्त गर्दा पनि उनी चुप्पो लाएर बसे नि। हेर्नुहोस्, मन त बोल्न त उनलाई नि मन थियो नि, तर उनले बोलेनन्। हेर्नुहोस्, तर बालेन शाहलाई चाहिँ कतिपल्ट चाहिँ बोल्दाखेरि छुट दियो भन त नेपाली जनताले। सिंहदरबार जलाउँछु भन्दा नि छुट दिए के हो? हेर्नुहोस्, टुकुचा चाहिँ तपाईँ गाड्छु भने अनि बोल्ने मात्रै हो, गर्ने नगर्ने हो भने त अनि के फरक पर्यो क्या? त्यस कारणले गर्दाखेरि बालेन शाह पनि यिनै एमाले काङ्ग्रेस माओवादीको उत्पादन जस्तो लाग्यो मलाई।
तर रवि लामिछाने पनि त अब तरबार टाउकोमा झुन्ड्याएकै छ, उनले जति गरे पनि टाउको उठाउनु ठाउँ हुँदैन, छ्याक त बसाइहाल्छन् भन्ने किसिमको छ। तर उनले भनेका छन् मलाई जे जे गरे पनि म अब अगाडि बढ्छु, यिनीहरूले चाहिँ कुनै प्रमाण भेट्न सक्दैन भन्ने किसिमको कुरा उनको छ। तर राज्य त लागेको छ नि त, अथवा राजनीति के छ?
होइन, राज्य लाग्नु एउटा होइन न, राज्य लाग्नु एउटा कुरा हुन्छ, तर नबिराउनु नडराउनु भन्ने पनि त छ नि फेरि। हेर्नुहोस्, रवि लामिछाने भागेनन् नि। हेर्नुहोस्, पार्टी कार्यालयमै प्रहरीले घेर्यो, उनी पार्टी कार्यालयबाटै अहिले नै म सडककै बाटो रोजेर पोखरा जान्छु, कहाँ लाने हो जान्छु, त्यसरी तयार भयो। नेता भनेको यो हो। नेताले हातमा हतकडी, खुट्टामा नेल सबै कुरा भोग्न तयार हुनुपर्छ, अनि पो नेता हुन्छ त। भागेर हिँड्ने पनि नेता हुन्छ त? हेर्नुहोस्, रात मध्यरातमा स्ट्याटस लेख्दैमा नेता हुन्छ त? टुकुचामा गाड्छु भन्दैमा महान हुन्छ त? सिंहदरबार जलाउँछु भन्दैमा महान हुन्छ? कसरी भयो त त्यो कुरा त? अनि हामीले यिनीहरूलाई कहिलेसम्म बोक्ने? हेर्नुहोस्, डाक्टर सुरेन्द्र केसीले त भन्नुहुन्थ्यो क्या, डाक्टर साहबले त, कि यिनीहरूलाई अहिले बोक्ने बेला भएको छैन है, यिनीहरूले काँधमा हामी बोकुला काँधमा हालेर, तर यिनीहरूले काँधमा बिस्ट्याउँछन् है, यिनीहरूले काँधमै आची गर्छन् नि, फेरि बोक्ने बेला भएको छैन यिनीहरूलाई, आला काचा छन्, राजनीति बुझेका छैनन्, बोक्ने बेला भएको छैन, नबोकु पशु त हुन्छ केटा भनेर त भन्नुहुन्थ्यो मलाई। हेर्नुहोस्, अब अहिले मलाई त्यस्तै भएको छ। हेर्नुहोस् त, बोकियो त्यसरी, अब हेर्नुहोस् त काँधमा बिस्ट्याइदिएको, आची गरिदिएको काँधमा, अब कसरी हिँड्नु? आम जनताले समेत बालनले गल्ती गरे भनेर स्टिकर च्यात्न थालिसक्यो भने अनि मैले चाहिँ अब ढाकछोप गर्न मिल्छ उनलाई?
यतापट्टि रवि लामिछाने पनि त सभामुख नेता टेरेन नि त, संसद पद ठोक गर्ने भयो।
होइन, त्यो त हेर्नुहोस्, तपाईँले पनि छातीमा हात राखेर भन्नुहोस्, आम 3 करोड जनताले छातीमा हात राखेर भन्दा हुन्छ, सहकारी वास्तवमा रविले ठगेको रहेछ कि काङ्ग्रेस एमाले भित्रका सांसदले ठगेको रहेछ, काङ्ग्रेस एमाले भित्रका नेताले ठगेको रहेछ भन्ने प्रमाणित भयो भएन? आजको नयाँ पत्रिका पढ्नुभयो तपाईँले, राप्रपाको सांसद गीता बस्नेत, एमालेको सांसद अर्को के हो? हेर्नुहोस्, दुईजना, ती दुईजना सांसद 6 महिना भइसकेको छ सङ्घीय संसदबाट चाहिँ फरार भएको, आजसम्म कारवाही भएको छैन, लेनदेन गरेको छ यिनीहरूले त्यहाँ। हेर्नुहोस्, राप्रपाको ज्ञानबहादुर शाहीले बोल्नु सकेको छ आजसम्म एक शब्द बोल्छ उसले? लिङ्गदेनले बोल्छ? मेरै पार्टीको सांसद गीता बस्नेत सहकारी ठग रहेछ, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ तपाईँको खै ज्ञानबहादुर शाही बोलेको? हिजो रवि लामिछाने गृहमन्त्री हुँदा त यी ज्ञानबहादुर शाही त दारा किटेर बोल्थे त, जिबिराई खै भनेर बोल्ने ज्ञानबहादुर होइन, खै त अहिले बोलेको गीता बस्नेत खै त, खै गीता बस्नेत?
अहिले जीबी खोज्दैन फेरि कसैले।
अनि अहिले कसैले खोज्दैन फेरि जीबी। त्यसै गर्दाखेरि रवि लामिछानेमाथि त राज्य लागेको तपाईँले भने सत्य कुरा हो। हेर्नुहोस्, उनले कति ठुलो अवसर छोडे, मैले हेरेको छु पत्र कि प्रधानमन्त्रीको अफर चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको नेताले गर्नुभएको छ, सभापतिले गर्नुभएको छ। हेर्नुहोस्, त्यस्तो पद प्रधानमन्त्री बन्नलाई यहाँ चाहिँ तपाईँको चाहिँ तछाड मछाड गर्छन्, तर उनले प्रधानमन्त्रीको पद पनि चाहिँ तपाईँको छोडिदिएका छन्। त्यस्तो चाहिँ त्यागी नेता, त्यस्तो चाहिँ तपाईँको जनताको लोकप्रिय नेता, जननेता हो नि, त्यस्तो लोकप्रियता हेर्नुहोस् त रविको, एक छत्र चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा राज छ, जनताको मनमा त्यसरी पस्न सफल भएको छ उनी। भने पछाडि अनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ विषयवस्तु उठाइरहेछन् त्यो कुरा मिल्यो त? मिल्दै मिलेन। आजै धोती खोल्यो यी राप्रपा र काङ्ग्रेसका नेताहरू, सहकारी ठगको चाहिँ फोटै आयो, दुईजना सांसदकै फोटो आएछ। हेर्नुहोस्, उनीहरूको चाहिँ तपाईँको बिदा स्वीकृत गरेर घरमा बस्न दिने भनेर पो त्यहाँ चाहिँ तपाईँ सेटिङ भइरहेको छ अरे भित्रभित्र त। अनि राप्रपालाई कसले विश्वास गर्छ? यसरी सेटिङ गर्ने चाहिँ आफ्नो सांसदको ठाउँमा चाहिँ।
आफ्नो सांसदलाई पर्दा चाहिँ सेटिङ गरेर मिलाउने रहेछ, अनि अरूलाई चाहिँ सहकारी ठग भन्ने रहेछ। अनि यस्ता फटाहरूको कुरा पत्याएर हुन्छ।
हुन्छ, राजा ल्याउने काम गर्दैन राप्रपाले।
अनि कहाँ गर्छ भनेको मैले त्यही भएर तपाईँलाई डे फर्स्टमा भनिरहेको छु कि दिनभरि गणतन्त्रको घाँस खाने, राति भए पछाडि साँझ भएपछि महाराज मलाई बास दिनु पऱ्यो भने राजमा बास माग्न जाने यिनीहरू छेपारी चरित्र हो।
त्यसो अन्तिममा प्रधानमन्त्री केपी ओली अहिले थाइल्यान्डमा चाहिँ रेड कार्पेटमा उहाँलाई स्वागत भयो राजाको देशमा, त्यहाँ मोदीलाई भेट्ने करिब करिब निश्चित भन्ने किसिमको न्युजहरूमा आएको छ। यो सम्भव कस्तो होला? यो हुँदैमा के हुन्छ भन्नुहोस् त?
राजाको देशमा प्रधानमन्त्री गइसके पछाडि कमसेकम प्रधानमन्त्रीले 3 पटक सोचुन्, राजा भएकै देशमा पनि कुन तहको विकास छ। 37 वर्षको प्रधानमन्त्रीले उहाँलाई आज स्वागत गर्नुभएको छ। हेर्नुहोस्, लेडिज फेरि युवा पुस्ता देशमा आवश्यक छ कि छैन भन्ने कुरा यो देशको प्रधानमन्त्रीले सोचुन्, युवा पुस्तालाई अगाडि बढाउनु पर्ने बेला भएछ भनेर।
लेडिज।
हेर्नुहोस्, अनि राजा भएको देश कति विकास छ भनेर पनि प्रधानमन्त्रीले बुझुन्। मैले उहाँलाई भन्ने यत्तिकै हो। अब अरू कुरा उहाँले नै त्यहाँभित्रको चाहिँ तपाईँको चाहिँ राजनीतिदेखि लिएर अरू सबै कुरा चाहिँ हेरिसके पछाडि, विकासका कुराहरू हेरिसके पछाडि त्यो हुटुटी उहाँलाई नै जाग्नुपर्छ। उहाँ नै रिट्रिट भएर फर्केर आउनु मलाई त्यो लाग्छ एउटा। दोस्रो कुरा, अब भारतीय प्रधानमन्त्रीसँगको साइडलाइन वार्ता भेटघाटको कुराहरूको सन्दर्भमा चाहिँ विभिन्न सञ्चार माध्यमबाट विभिन्न कुरा आइरहेको छ। कुनै सञ्चार माध्यमले सम्भवै भएन भनिरहेछ, कसैले भेट हुने सम्भावना पनि छ भनिरहेछ। अब अहिले नै हामीले चाहिँ भेट हुन्छ हुँदैन हामीले किन भन्नु पर्यो र नेपाल भारतको सम्बन्ध यति तिक्ततामा छ, त्यो तिक्तताको कारणले गर्दाखेरि र आज राणालाई चाहिँ दुई पटकसम्म भारत जाँदाखेरि पनि वास्ता नगरेको कारणले गर्दाखेरि त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। फोटो खिचाखिचसम्म हुनसक्छ, गम्भीर विषयमा छलफल हुन्छ भन्ने मलाई लाग्दैन होइन। तर फोटो खिचाखिच हुने चाहिँ तपाईँको चाहिँ एकअर्काको चाहिँ अनुहार हेराहेर हुने, हात मिलाउने त्यो हुनसक्छ। त्यो त नेपालको नेताहरूले बाराकसँग नि गएर फोटो खिचाए होइन, त्योभन्दा अगाडिका चाहिँ तपाईँ राष्ट्रपतिहरूसँग नि गएर फोटो खिचाएका छन्। फोटो खिचाउँदैमा चाहिँ समस्याको समाधान हुँदैन। पहिलो कुरो भनेको हामीले छिमेकीसँगको सम्बन्ध सुधार गर्नुपर्छ। छिमेकीले पनि जित्नुपर्छ, हामीले पनि जित्नुपर्छ। हामीले हारेर छिमेकीले जित्न पनि हुँदैन, हामीले जितेर छिमेकीले हार्न पनि हुँदैन। दुवै देशले जित्ने गरी चाहिँ सहमति गरेर चाहिँ छिमेकीसँग त्यो ढङ्गको वार्ताले चाहिँ तपाईँको चाहिँ वार्तालाप गर्नुपर्छ। छिमेकीमा ऐँचो पैँचो चल्छ, कहिले चाहिँ तपाईँको चाहिँ ठाकठुक पनि पर्छ, त्यो हुन्छ। हेर्नुहोस्, श्रीमान श्रीमती बिच त हुन्छ, छिमेकीसँग हुँदैन त, भइहाल्छ नि त्यो त नर्मल कुरा हो। तर यसैलाई चाहिँ तपाईँ इगो लिएर चाहिँ होइन तँलाई म देखाइदिन्छु भनेर लगायो भने चाहिँ आफैले देख्ने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ फेरि यी नेताहरूले भनिरह पनि रहेका हुन्छन्, नेपालको राजनीतिमा दक्षिणको कति ठुलो प्रभाव छ भन्ने कुरा नेताहरू आफै बोलिरहेका हुन्छन्। सत्ताबाट बाहिरिन पर्ने बित्तिकै यो भारतले हो भनिरहेका हुन्छन् भने सकेसम्म सम्बन्ध राम्रो बनाएको राम्रो, त्यो पहल हाम्रो देशको प्रधानमन्त्रीले गरून् र त्यसको निमित्त चाहिँ के के गर्नुपर्ने हो, हिजोको तिक्ततालाई कसरी चाहिँ समाधान गर्नुपर्ने हो, त्यो चाहिँ राजनीतिक ढङ्गले, कूटनीतिक ढङ्गले यो समस्याको समाधान होस्। फेरि पनि म भन्छु, राजा फाल्दैमा देश बन्ने होइन, तर राजा ल्याउने आन्दोलन पनि यो किसिमको होइन। हेर्नुहोस्, र यो देशमा राजा ल्याउनको निमित्त आन्दोलनकारी सडकमा आउन पनि पर्छ, एमाले काङ्ग्रेस माओवादीको ग्रिन सिग्नल पनि हुनैपर्छ। हेर्नुहोस्, यी तीनवटा दलको ग्रिन सिग्नल, छिमेकीको आशीर्वाद र जनताको चाहना भयो भने राजा फर्किन्छ। यो कसैले पनि चाहिँ तपाईँको चाहिँ फेरि हामी चाहिँ निर्मल निवासबाट नागार्जुन पुर्याउँछु भनेर दुई चारजनाले बोल्दैमा केही हुँदैन। तर अहिले के देखियो भन्दा न काङ्ग्रेसको ग्रिन सिग्नल, न माओवादीको ग्रिन सिग्नल, न चाहिँ तपाईँको चाहिँ एमालेको ग्रिन सिग्नल, तिनै दल एक ठाउँमा पो आएको देखियो। हेर्नु, जन बलियो भएर आए भनिसके पछाडि त अब त राजाले पनि सोच्न पर्ने होला, फेरि ढुङ्गो बोल्ला राजा बोल्दैनन् फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि फेरि आन्दोलन हो, सत्तापक्ष राज्यपक्षले सबैको शक्ति प्रयोग गर्छ, साम दाम दण्ड सबै प्रयोग गर्छ नि। त्यस कारणले गर्दाखेरि अनि अब यस्ता चाहिँ घाइते यति हुँदाखेरि दुईजनाको ज्यान जाँदाखेरि त यसरी हावा र कावा गरेर देश छोडेर भाग्नु पर्ने स्थिति छ भन्दा अब कसरी चाहिँ आन्दोलन अगाडि बढ्छ भन्नुहोस् त? हामीले चाहिँ तपाईँको चाहिँ सदा सहायता गरेर मात्रै हुन्छ र? हुँदै हुँदैनन्। जे छ त्यो ग्राउन्डमा जे देखाएको छ त्यो बोलिदिनुपर्छ। हेर्नुहोस्, तर ग्राउन्डले अहिले के देखायो भन्दा चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्लानिङ बिनाको चाहिँ कार्यक्रम रहेछ, योजना बिनाको चाहिँ तपाईँको चाहिँ यो रहर गरेको रहेछ, रहर यहीँ दुईयो।
हस्, धन्यवाद सुमा भाइ, thank you very much.
धन्यवाद।